वैदेशिक रोजगारमा जानका लागि अनिवार्य गरिँदै आएको पूर्व प्रस्थान अभिमुखीकरण तालिम थप प्रभावकारी बनाइने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076लाई दोस्रो संशोधन गरेर अभिमुखीकरण तालिमलाई कडाई गर्दै प्रभावकारी बनाउन लागि हो। वैदेशिक रोजगारमा जानेहरूमा पर्याप्त जानकारी नहुँदा ठगीमा पर्ने संख्या बढ्नुका साथै अभिमुखीकरण तालिम केवल प्रमाणपत्रका लागि मात्र केन्द्रित भइरहँदा सरकारले कार्यविधि संशोधन गरेर अभिमुखीकरण तालिमलाई थप व्यवस्थित र जिम्मेवार बनाउन लागेको हो। मन्त्रालयले वैदेशिक रोजगारमा जाने कामदारमा पर्याप्त सूचनाको अभावमा विभिन्न किसिमका कठिनाई भोग्नु परेकाले पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई समसामयिक सुधार तथा परिमार्जन गर्न आवश्यक भएकोले संशोधन गरिएको जनाएको छ। संशोधित कार्यविधि अनुसार एक दिन दिइँदै आएको अभिमुखीकरण तालिमलाई 3 दिन अर्थात् 18 घण्टा पुर्याइएको छ। प्रत्येक दिन 3 घण्टाको दरले 9 घण्टा प्रारम्भिक भाषा कक्षा थपिएको छ। भाषाको अभावमा विदेश जानेहरू समस्यामा पर्ने भएकाले देश अनुसारको भाषा कक्षा थप गरिएको जनाइएको छ। त्यसैगरी संशोधित कार्यविधि अनुसार प्रारम्भिक भाषा तथा अभिमुखीकरण तालिमको शुल्क 2100 र भाषा अध्ययन तथा प्रमाणपत्र परीक्षाको शुल्क 700 रुपियाँ गरेर 2800 रुपियाँ पुर्याइएको छ। श्रम तथा रोजगार मन्त्रालयले गत असोज 7 गते मन्त्रीस्तरीय निर्णय गर्दै अभिमुखीकरण तालिम र प्रमाणपत्रका लागि शुल्क बढाएको हो। वैदेशिक रोजगारका लागि शून्य लागत भन्दै आएको सरकार आफैले कामदारलाई आर्थिक भार पर्ने निर्णय गरेको भन्दै केही सरकारवालाहरूले विरोध जनाएका छन्। यता नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासङ्घले विगतदेखि नै तालिमलाई व्यवस्थित बनाउनका लागि सरकार समक्ष आवाज उठाउँदै आएकोमा सुनवाई भएको बताएको छ। 2060 सालबाट सुरु भएको एक दिनको 700 रुपियाँ लिएर दिने तालिम 20 वर्षपछि समय पूर्वाधार बढाउँदा लागत बढ्नुलाई अन्यथा लिन नहुने महासङ्घका अध्यक्ष राजाराम गौतम बताउनुहुन्छ।
तत्कालीन अवस्थामा एक दिन पढाएर एक दिन बिहान एक दिन बेलुका दिउँसो पढाउँदाखेरि हामीले 700 रुपियाँ लिन्थ्यौँ र अहिले चाहिँ त्यसको करिकुलममा पनि हाम्रो एकदम 5-6 वटा टपिक्सहरू बढेका छन् र समय पनि बढेको छ। हामीलाई आर्थिक भार पनि बढ्यो, समय भार पनि बढ्यो र त्यो अनुपातमा हामीलाई रेट बढेको हो भन्ने कुरा चाहिँ हामीले महसुस गर्न पाएका छैनौँ। हुनसक्छ अब एउटा कामदारले 2100 रुपियाँ तिर्दा त्यो चाहिँ धेरै पैसा तिर्यो भन्ने होला, तर समय सापेक्ष हामीले सुरुदेखि नै बढाएको भए आज त्योभन्दा माथि पुग्थ्यो होला। किनभने अहिलेको दर रेट, अहिलेको समय र अब विगतमा हाम्रो चाहिँ एउटा घर भाडा लिँदाखेरि हामी 4-5 हजारमा चाहिँ फ्ल्याट पाउँथ्यौँ र अहिले हामी 40,000 तिर्छौँ फ्ल्याट भाडा, अनि मिनिमम पनि 40,000 छ। र एकजना कामदारले या नेपाल सरकारकै नियमअनुसार न्यूनतम पनि उसले 13,500 चाहिँ तलब खान्छ। यही मन्त्रालय अनुसार सामाजिक सुरक्षा उसमा पनि हामीले चाहिँ अब सबै चाहिँ हाम्रा कर्मचारीहरूलाई चाहिँ लगेर आबद्ध गर्दैछौँ। र अर्को कुरा त यसमा चाहिँ प्रशिक्षकहरू पनि हिजो जति हामीले 4-5 हजारमा पाउने मान्छे अहिले हामीले 25-30 हजार रुपियाँ तिर्नुपर्छ भने चाहिँ एकातिर हामीसँग आर्थिक भार अहिले महँगीको कुरा छ, अरूतिर हामीलाई क्वालिटी तालिम दिएन, गुणस्तरीय तालिम भएन, प्रभावकारी भएन भन्ने पनि एउटा आक्षेप छ। त्यो कारणले गर्दाखेरि हामी अब 3 दिन गरे पनि हामीलाई अहिले चाहिँ पहिलो कुरा चाहिँ हाम्रो चाहिँ गुणस्तरमा हाम्रो फोकस छ। हरेक किसिमको अहिले अन्तर्राष्ट्रिय स्तरको चाहिँ तालिम दिएर नेपाली कामदारलाई अन्तर्राष्ट्रिय श्रम बजारमा हामी प्रतिस्पर्धा गर्नलाई हाम्रो तर्फबाट गर्ने काम गर्न त्यो खालको चाहिँ सिप शिक्षा दिनको लागि चाहिँ अहिले तालिममा चाहिँ हामीले नै माग राखेको र यो कुरा अहिलेको सरकारले सुनेको, हामीले 20 वर्षदेखि यही कुरा मागेको।
महासङ्घका पूर्व अध्यक्ष तथा वैदेशिक रोजगार बोर्डका सदस्य पूर्णबहादुर मल्ल एक दिनमा दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम 3 दिन पुर्याउँदा तालिमको मूल्य कहाँ बढ्यो भनेर उल्टै प्रश्न गर्नुहुन्छ।
यसको लागत बढ्यो भनेको छ, लागत कहाँनिर लागत बढेको छ? हिजो हामी 2060 सालमा प्रति कामदार 700 रुपियाँ लिएर हामीले सूचना प्रवाह गरेको ठाउँमा आज हामी हिजोको एक दिनको ठाउँमा आज हामी 3 दिनमासम्म पुग्यौँ। भन्दा हिजो एक दिनको 700 थियो, आज 3 दिनको 2100 छ। अनि लागत कहाँनिर बढ्यो मैले नबुझ्या भए मलाई बुझाइदिनु पर्यो, म पनि अप्सनल म्याथकै स्टुडेन्ट हो, मैले नबुझ्या पनि हुनसक्छु। र बुझ्ने मित्रहरूले चाहिँ मलाई चाहिँ मसँग बसेर भौतिक रूपमा बसेर चाहिँ यसमा छलफल गरेर बुझाइदिएको भए म आभारी हुने थिएँ। हाम्रो लागत बढेको छैन।
महासङ्घले अबका दिनमा 700मा तालिम दिन नसकिने र बढेको रकम कामदारबाट लिनुभन्दा पनि सम्बन्धित रोजगारदाता वा अन्य कुनै स्रोतबाट लिन सकिने जनाएको छ।
हामी चाहन्छौँ अहिले पनि तपाईँको मिडिया मार्फत तपाईँको आम जनतालाई, तपाईँको आम वैदेशिक रोजगारमा जाने कामदारहरूलाई के भन्न चाहन्छु भने हाम्रो आशय भनेको रोजगारदाता कम्पनीबाट हामीले पैसा पाउनुपर्छ। सरकारले जिरो लागतमा कुरा गरिरहेको छ, विभिन्न श्रम सम्झौता, विभिन्न मुलुकमा श्रम सम्झौता गरिरहेको छ। अनि त्यो श्रम सम्झौता गर्दाखेरि कामदारका लाग्ने सम्पूर्ण खर्चहरू रोजगारदाता कम्पनीले बेहोर्ने भनिरहेको छ भन्दा हामी कहाँनिर कामदार ठगिए भनेर भन्न गइरहेका छौँ। यहाँनिर मैले नबुझेको कुरा यहाँनिर हो।
अब विदेश जाने कामदार अनिवार्य उपस्थित भई पढे नपढेको हेर्न सकिन्छ। स्मार्ट बोर्ड राख्नै पर्ने प्रावधान रहेको छ। अब नयाँ पाठ्यक्रमसँगै दक्ष प्रशिक्षकबाट कामदारलाई धेरैभन्दा धेरै जानकारी दिन सकिने महासङ्घका अध्यक्ष गौतमको भनाइ छ।
2100 लिँदाखेरि हामीले अहिले 9 घन्टा चाहिँ भाषाको सम्बन्धित देशको ग्रिटिङ्सका 100-150वटा चाहिँ शब्दहरू चाहिँ उहाँहरूलाई पढाउने, नभए एप्सबाट चाहिँ उहाँहरूलाई उहाँहरूको मोबाइलमा डाउनलोड गरेर एप्स दिएर उहाँले चाहिँ जाँदैखेरि पनि बाटोमा पनि त्यो कुरा सिक्न सक्ने गरी भाषाको तयारी गरिरहेछौँ। अर्को कुरा चाहिँ हामीले सबै डिजिटलबाट पठाउनु प्रशिक्षण गराउन लागेका छौँ। हामीले स्मार्ट बोर्डहरू सबै राख्नुको कारण पनि डिजिटलबाटै पठाउने र बढीभन्दा बढी भिजुअलमा पढाउने, किनभने अब सबैजनाको चाहिँ बुझ्ने क्षमता अहिले लिट्रेसीको हिसाबले पनि अलिक कम भएर उहाँहरूलाई चाहिँ भिजुअलबाट चाहिँ सबै कुराहरू त्यहाँ देखाउने र त्यहाँका त्यो देशका घटनाहरू, त्यो देशमा काम गर्ने ठाउँहरू, कामको बारेमा, सुरक्षाको उहाँहरूको चाहिँ सेफ्टीको विषयमा सबै कुराहरू चाहिँ हामी चाहिँ अब भिजुअलबाट देखाउने भन्ने हिसाबले हो। र अर्को प्रशिक्षकको विषयमा चाहिँ अब पहिला हामी टिओटी गर्ने, ब्याचलर गरेकोले टिओटी गरेपछि 7 दिनको हामीले कक्षामा प्रवेश गर्थ्यौँ भने अब रिटर्निङ विदेशबाट आएका अनिवार्य एउटा संस्थामा एउटा विदेशबाट फर्केर आएको जुन देशको लागि प्रशिक्षण पढाउ गर्दैछौँ त्यो देशबाट फर्केर आएको प्रशिक्षक अनिवार्य राख्ने अहिलेको कार्यविधिमा त्यो पनि चाहिँ हालेर आएको छ। अर्को कुरा चाहिँ जस्तो विषय विज्ञ हामीले तनाव व्यवस्थापनको लागि या मेडिटेसन गराउनुपर्छ कि या कुनै चाहिँ अर्को चाहिँ वित्तीय साक्षरताको सम्बन्धी बैङ्किङहरूसँग पनि कोअर्डिनेसन गरेर वित्तीय साक्षरतालाई चाहिँ कसरी चाहिँ पैसा जोगाउने र कमाएको पैसालाई कसरी देशमा पठाउने भन्ने कुरा चाहिँ हामीले त्यो खालको चाहिँ स्रोत व्यक्तिहरू ल्याउँछौँ। र रेमिट्यान्समा पनि अब अहिले हुन्डीबाट जुन आइरहेको छ र नागरिकको पैसा हराउने या राज्यलाई पनि त्यसको घाटा छ, त्यो पनि अब अहिले अब प्रशिक्षणमा चाहिँ त्यसको पोख्त हामीले जानकारी गरेर पठाउँछौँ।
श्रम मन्त्रालयले अभिमुखीकरण व्यवसायी महासङ्घलाई तोकिएको मापदण्ड र आवश्यक पूर्वाधार तयार गर्न निर्देशन दिइसकेको छ। अहिले तालिम प्रदायक संस्थाहरूले आफ्ना पूर्वाधार विस्तार गरिरहेका छन्। रेटिनाबाट हाजिर गर्ने मेसिनदेखि स्मार्ट बोर्ड राख्न थालेका छन्। महासङ्घका सल्लाहकार विष्णु सुवेदी अबका दिनमा वैदेशिक रोजगारका बारेमा स्वदेशमा नै विदेशको कुरा सिकाएर सुरक्षित वैदेशिक यात्रा गराउने अभियानलाई सबैले साथ दिनुपर्ने बताउनुहुन्छ।
विदेश जाने कामदारहरू जो नेपालबाट विदेश जान्छन् उहाँहरूको एउटा सपना, एउटा कल्पना बोकेर विदेश गइरहेको हुन्छ, जसले नेपालमा बस्न विभिन्न परिस्थितिले गर्दा उहाँहरूको चाहिँ अवस्थाले नेपालमा बस्न मिलेन, केही समयको लागि रोजगारको लागि विदेश जाँदै हुनुहुन्छ भने उहाँहरूले यो सिक्नुपर्ने कुरा, जान्नुपर्ने कुरा, त्यसपछि मानसिक कुराहरू, त्यसपछि बाटाका कुराहरू अनि उहाँका कम्पनीका कुराहरूकोदेखि लिएर सबै कुराहरूलाई समेटेर हामीले यो पाठ्यक्रमलाई अब अहिले चाहिँ 18 घन्टाको तालिमको पाठ्यक्रम अहिलेको कार्यविधिले बनाएको छ। 18 घन्टाको तालिममा चाहिँ अझै भाषा सम्बन्धी कुरा पनि समेटेर गर्दाखेरि चाहिँ आम चाहिँ जाने कामदारहरूलाई अबको पढाइमा, अबको क्लासमा वैदेशिक रोजगारमा जाने जो कन्सेप्ट बनाएर विदेश जान हिँड्नु भएको छ उहाँहरूले पहिला सुरुमा यस्ता तालिम केन्द्रमा छिर्नुहोस् र यहाँ भएका यो पाठ्यक्रमभित्र अथवा हामीले पढाउनु पर्ने कोर्समा तपाईँहरूलाई विदेशदेखि लिएर स्वदेशदेखि लिएर विदेशसम्मका सबै चाहिँ नलेजका कुराहरू हामीले दिन्छौँ र तपाईँहरूलाई सुरक्षित वैदेशिक यात्राको अनुभव गराउँछौँ। र यसले गर्दाखेरि तपाईँहरू चाहिँ जुन विदेश जाने आम चाहिँ युवाहरू साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यो क्षेत्रमा जुन जुन क्षेत्रमा पाइला टेक्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा पाइला टेक्दै हुनुहुन्छ, त्यसमा चाहिँ हामीले तपाईँहरूलाई सुरक्षित वैदेशिक यात्राको सिर्जना गराउँछौँ भन्ने नै हो तालिमबाट।
पूर्व प्रस्थान अभिमुखीकरण तालिमको अन्तिममा अनलाइन मार्फत परीक्षा पास गरेपछि मात्र प्रमाणपत्र दिने जनाइएको छ। परीक्षा सञ्चालन सम्बन्धीको कार्य नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसाय महासंघले प्रक्रिया पूरा गरी आफै वा सहकार्यमा गर्न सक्ने जिम्मेवारी दिइएको छ। हिजोका दिनमा दिने तालिम र अब भोलिका दिनमा दिने तालिममा धेरै भिन्नता देख्न सकिने महासंघका पूर्व अध्यक्ष मल्लको भनाइ छ।
स्वाभाविक रूपमा कामदारलाई हिजोको परिस्थितिभन्दा आज झन् सहज हुने बाटो पैदा भएको छ। किन भन्दा सामान्य मोबाइलमा एउटा भिडियो हेर्नु, एउटा मानव एउटा टेलिफिल्म हेर्नु, एउटा टेलिफिल्म सामान्य मोबाइलमा हेर्नु, त्यसपछि गएर एउटा ल्यापटपमा हेर्नु र त्यसपछि गएर टिभीमा हेर्नु, टिभीमा पनि अथवा 52 इन्चीको 40 इन्ची, अब कति कति इन्चीका टिभी हुन्छन्, टिभीमा हेर्नु र स्मार्ट बोर्डमा हेर्नुमा आकाश पाताल फरक हुन्छ। बुझ्ने कुरा पनि तपाईँ के हुन्छ भन्दा सामान्य कन्जेस्टेड ठाउँमा र तपाईँको खुल्ला ठाउँमा तपाईँको स्वस्फूर्त रूपमा हेर्नुमा धेरै फरक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बुझ्ने कुरामा सहजै रूपमा तपाईँको जाने कामदारको प्रत्यक्ष तपाईँको पहुँच त हुने नै भइहाल्यो र त्यो बाहेक पनि उनीहरूले तपाईँ किन हामीले प्रशिक्षकलाई हामी यसरी तपाईँको क्वालिफाइड बनाउँछौँ। सबभन्दा तपाईँको के भन्दा यसको पहिलो हात भनेको त प्रशिक्षकको हात हो। प्रशिक्षकलाई तपाईँको हामी यस्तो क्वालिफाइड बनाउँछौँ कि जाने कामदारलाई तपाईँको कतै पनि कुनै पनि ठाउँमा तपाईँको उसको कुनै कसैसँग कुरा गर्दा पनि काहीँ धक नमानेर इमान्दारपूर्वक नैतिकतावान हिसाबले चाहिँ तपाईँको उपस्थित गर्न सक्ने गरी चाहिँ हामी यहाँबाट पठाउँछौँ। र त्यो स्मार्ट बोर्डबाट जुन उनीहरू जब त्यहाँबाट उनीहरूले सिकिसके त्यहाँबाट जुन भिजुअलाइज हुन्छ त्यो भिजुअलाइज उनीहरूले तपाईँको हेरिसकेपछि चाहिँ मलाई लाग्छ त्यो चाहिँ उनको कन्सेप्टमा राखेर अगाडि बढ्न सक्छन् भन्ने किसिमको चाहिँ त्यो किसिमको विकास गर्न सक्छन् भन्ने चाहिँ हाम्रो सोच छ।
झोलामा केन्द्रित तालिम प्रदायक संस्थाहरू अब भने व्यवस्थित बन्नेछन्। नयाँ कार्यविधि अनुसार संस्थाका पूर्वाधार बढाउनु पर्ने हुन्छ। अध्यक्ष गौतमका अनुसार अहिले लगभग 10 लाख आर्थिक भार व्यवसायीहरूलाई बढेको छ।
अहिले स्मार्ट बोर्ड भनेका छौँ हामीले। यो खास स्मार्ट बोर्ड चाहिँ हाम्रो तर्फबाट चाहिँ डिजिटल माध्यमबाट पढाउँछौँ भन्ने हो, तर सरकारले अहिले अनुगमन गर्ने कुरामा जनशक्ति छैन, हामीसँग जनशक्ति पुगेन भनेर वैदेशिक रोजगार विभागले पनि हामीसँग जनशक्ति नै छैन भनेर वर्षौँ समय धेरै समय भयो अनुगमन पनि नभएको। त्यो कारणले अनुगमन गर्न पनि मन्त्रालय विभाग बोर्ड जहाँबाट पनि त्यो डिजिटल माध्यमबाट भर्चुअलबाट अनुगमन गर्न सक्ने गरी बोर्डमा अगाडिपट्टि क्यामेरा छ र हामीले अहिले म्याक आइडी या त्यो चाहिँ आइपिआई एड्रेस पनि विभागलाई चाहिँ विभागले मागेको छ, त्यो एड्रेस हुन्छ र एकैचोटि 30वटा 40वटा ट्रेनिङ सेन्टरको एकैचोटि अनुगमन पनि गर्न सकिने भएर त्यो डिजिटलले राख्न लगाएका छौँ। अर्को I scan चाहिँ हामीले आइरिसमा राखेको चाहिँ कारण अब यसमा चाहिँ अर्को डुप्लिकेसी हुन नसकोस्, कसैले पनि अर्को मान्छेले गर्न नसकोस् र सम्बन्धित मान्छेले गर्न सकोस् भन्ने उद्देश्यले राखेको। अब यसको अहिले आर्थिक भार भनेको चाहिँ हामीलाई एराउन्ड 10 लाख जति चाहिँ एउटा ट्रेनिङ सेन्टरलाई आर्थिक भार बढेको छ अहिले सुरुको उसमै। अब प्रशिक्षण अलि चाहिँ राम्रो हुन थालेपछि हामीले जनशक्तिको भारहरू मासिक बढ्ने भारहरूमा पनि मासिक चाहिँ 2 लाख जति हाम्रो एक्स्ट्रा बढ्छ।
वैदेशिक रोजगारका नाममा विरोधका लागि मात्र विरोध गर्न नहुने र अभिमुखीकरण तालिम मर्यादित र व्यवस्थित भएमा मात्र वैदेशिक रोजगार पनि मर्यादित र व्यवस्थित हुने महासंघका पूर्व अध्यक्ष मल्ल बताउनुहुन्छ।
व्यवसायी हुनुभन्दा पहिला त म नेपाली नागरिक हो नि त। म नेपाली नागरिकको हैसियतमा अरू नागरिकप्रति तपाईँको मैले गर्नुपर्ने व्यवहार त कस्तो गर्नुपर्छ भन्ने कुरा त अनुभूति हामीलाई हुन्छ नि त। अर्काको आयातित तपाईँको आयातित कुरामा विश्वास गरेर बजारमा तपाईँको हल्ला फैलाएर अनि यो वैदेशिक रोजगारमा यो भएन भनेर तपाईँको यिनको फोटा बेच्नेहरूसँग हाम्रो तपाईँको जहिले पनि तपाईँको असहमति छ। हामी यिनीहरूसँग तपाईँको कुनै पनि ठाउँमा कुनै पनि तह तबकामा खुल्ला रूपमा हामी बहस गर्न हामी तयार छौँ र हामी जाने कामदारको पक्षमा उहाँहरूभन्दा तपाईँको हामी पनि चिन्तिन्छौँ। किन भन्दा नेपाल सरकारबाट हामीले लाइसेन्स लिएका छौँ, जाने कामदारलाई सूचना प्रवाह गर्नुपर्छ, सही सूचना सम्प्रेषण गर्नुपर्छ भनेर लामो समय हामी काम गरिरहेका छौँ। हिजो 60 सालबाट काम गरिरहेका छौँ, अहिले आएर हामी 2-4 महिना काम गरेर फेरि हराउने होइन त। हामी यही पेसामा लागेका छौँ। यो पेसालाई मर्यादित बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ। अभिमुखीकरण तालिमलाई मर्यादित र व्यवस्थित भयो भने मात्र वैदेशिक रोजगार व्यवस्थित र मर्यादित हुन्छ भन्ने कुरा हाम्रो बुझाइ छ। हिजो पनि हाम्रो भनाइ त्यही हो, आज पनि हाम्रो भनाइ त्यही हो।
नयाँ पूर्वाधार र पाठ्यक्रम अनुसार तालिम प्रदायक संस्थाहरू कामदारलाई पढाउन तयार भएका छन्। व्यवसायीहरूले पढाउन सक्दिन भन्छन् भने महासंघको साथ र सहयोग नहरने अध्यक्ष गौतमको भनाइ छ।
व्यवसाय त मेन्टल्ली सबै कुराको तयारी हुनै पर्यो नि। अब पढाउँदिनँ भनेर सुख पाइएन नि त, नपढाउने घर बस्ने, किनभने यो व्यवसायमा अब पढाउनु पर्यो। पढाउने हुन म पढाउन सक्दिनँ बाबा भन्नुहुन्छ नि उहाँहरूले, म पढाउँदिनँ कामदारलाई, म हिजोकै स्थितिमा जानुपर्छ, हिजोकै जसरी चाहिँ मैले काम गर्नुपर्छ।
भन्ने हो भने अब यो व्यवसायमा चाहिँ टिक्न सकिँदैन। त्यो म टिकिन्छ कि भनेर चाहिँ अडिरहनु पनि हुँदैन। यो चाहिँ हामी आम व्यवसायलाई चाहिँ बदनाम गर्ने काममा चाहिँ अब अग्रसर भयो भने हाम्रो समर्थन पनि हुँदैन। हामीले त्यो अनुसारको चाहिँ गर्छौँ।
महासङ्घका पूर्व अध्यक्ष मल्ल भोलिका दिनमा अनिवार्य 3 दिनको अभिमुखीकरण तालिम लिएर वैदेशिक रोजगारको विस्तृत जानकारी लिएर मात्र उड्न अनुरोध गर्नुहुन्छ।
जो वैदेशिक रोजगारमा जान इच्छुक हुनुहुन्छ अथवा वैदेशिक रोजगारमा जाने योजना बनाएको हुनुहुन्छ भने प्लिज वैदेशिक रोजगार विभागको वेबसाइटमा जानुहोस्। त्यहाँ 137वटा अभिमुखीकरण तालिमहरूको तपाईँको ठेगाना राखिएको छ, फोन नम्बरहरू छ, इमेल एड्रेस छ। त्यो ठाउँमा गएर अभिमुखीकरण तालिममा तपाईँको 3 दिनमा तपाईँले आफ्नो क्लास लिनुहोस् र त्यो 3 दिनमा क्लास लगिसकेपछि वैदेशिक रोजगार के हो भन्ने कुरा तपाईँले खुलस्त रूपमा खुल्ला तपाईँको खुल्ला दिलले तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो तपाईँले त्यो क्षमता राख्नुहुन्छ र त्यहाँ भरपुर वैदेशिक रोजगारको बारेमा तपाईँले त्यहाँ चेतना ग्रहण गर्न सक्ने तपाईँको त्यो अवस्था सिर्जना हुन्छ। जब तपाईँले वैदेशिक रोजगारको बारेमा बुझ्नुहुन्छ त्यसपछि तपाईँले आफ्नो जाने मुलुक, कुन कम्पनीमा जाने, तपाईँको एजुकेसन के हो, तपाईँले सिकेको सिप के हो, त्यो आधारमा तपाईँको संसारभरि नेपाल सरकारले ओपन गरेका कुनै पनि मुलुकमा तपाईँहरू जान सक्नुहुन्छ।
अभिमुखीकरण तालिम प्रभावकारी नभएको र प्रमाणपत्र बेच्ने गरेको आरोप लागिरहँदा नयाँ आएको कार्यविधिले थप प्रभावकारी बनाउने अपेक्षा सबैको छ। आशा छ अब वैदेशिक रोजगारका नाममा बढेका ठगीलाई न्यूनीकरण गर्दै सुरक्षित वैदेशिक रोजगार सबैको बन्नेछ।